नमस्ते, हाम्रो चाहिँ हस्पिटलको कति दिन आज बुढी? याद छ कति दिन?
12 दिन।
यो तेस्रो पटक भर्ना गरेको चाहिँ 12 दिन भएछ यो वर्षको चाहिँ होइन। अनि उर्मिलाको चाहिँ हेर्नु चाहिँ अब कहीँ पनि नसा मागी छैन नि त, त्यही भएर यो 14 दिनको औषधिको डोज लाउनु पर्ने। अब यो औषधि लाउन सकिएन होइन, औषधि लाउन नसकेपछि डक्टरले चाहिँ अब डिस्चार्ज दिन्छु भन्दै हुन्छ। त्यही भएर आज चाहिँ आँप खाने रे भनेर मैले यो आँप ल्याइदिएको। कस्तो छ बुढी, कस्तो छ?
डायलासिस हो नि त।
डायलिसिस पनि हो आज उसको, त्यही भएर चाहिँ खुवाएको है आँप, नत्र नर्मल्ली बिरामीले चाहिँ खानु हुँदैन यो खासै है, हेल्थ कन्डिसन हेरेर मात्र खाने हो। मिठो छ? त्यसलाई चाहिँ आँप चाहिँ काटेर भन्दा नि सकेसम्म चाहिँ यसरी होइन, यसरी खान चाहिँ मनपर्छ अरे होइन त बुढी भने भएर यसरी खाँदैछिन्। यो चाहिँ आज डायलिसिस गर्ने भएर मात्रै खुवाइदियो हो है, नत्र भने यो बिरामीलाई चाहिँ फेरि आँप खायो भने चाहिँ गाह्रो पनि हुनसक्छ तुरुन्तै। मिठो भयो धेरै पछि खाँदा? यम्मी। अनुहार पनि अलि उज्यालै भएको नि त अहिले होइन। यो क्यानुला नभेटेपछि चाहिँ अनि औषधिको डोज खासमा 14 दिन चाहिँ हाल्न पर्ने हो अरे होइन, तर अब यो 12 दिन हालेर अनि उसमा ओरलमा औषधि त हुँदैन रहेछ यसको खासै। अनि बल्ल बल्ल एउटा समथिङ के एउटा फेरोपेरो भन्ने रहेछ, अलिक एक्सपेन्सिभ खालको औषधि होइन, अनि त्यो दिएर चाहिँ घर पठाउने प्लान भएको छ है। त्यही भएर चाहिँ हामी अब डिस्चार्जको लागि चाहिँ कुद्नुपर्ने हुन्छ आज चाहिँ दिउँसभरि। अनि प्लस आज चाहिँ उर्मिलाको डायलिसिस सिद्धाएर डायलिसिस गरेर चाहिँ अनि हामी घरतिर लाग्ने हो है। यो हस्पिटलमा चाहिँ हेर्न भिड हेर्न, यो अहिले यता चाहिँ यो बिरामीहरू यता चेक गरेर डक्टरलाई चेक गर्ने ठाउँ भयो। धन्न अहिले यो बस्ने यति ठाउँ चाहिँ राखिदिएको छ र अलिकति सुविधा हुन्छ होइन, नत्र भने त यहाँ त जहिले बिजोगै हुने हो भने। यो खाइरहेको होइन, यो के रहेछ यार यो सेट के हो यो माछा काँडा भाइ, यो के हो यो? यो माछा काँडा होइन यो? माछा काँडा होइन यो? म त भमिट गर्दा गर्दा हैरान भइहालेँ। एक त भेजिटेरियन मान्छे होइन, त्यसमाथि पनि माछा काँडा, हे भगवान्। फेरि म अघि पछि कहिले यो क्यान्टिनमा आएर खान्न थिएँ क्या जिन्दगीमा होइन, आज चाहिँ कस्तो भोक लाग्यो जस्तो फिल भयो होइन, त्यही भएर आएर खाएको। हे भगवान्, यो चाहिँ हस्पिटलको एम्बियन्स छ भने गृह, यस्तो छ हालत भगवान्। छाड्दा छाड्दै यो घाँटी नै यो पुरै पासिरहेको। घर जाने भनेको अब उर्मिलाको चाहिँ डायलिसिस गर्दा गर्दै पुरै गाह्रो भएर दुईवटा सिरक तिनवटा सिरक बढाइदिएको छु।
सुगर हेर्दै भन डक्टरलाई बोलाउ।
ल सायद त्यो अघि माछाको माछा काँडा अरे, त्यो आँप खा भएर पो धेरै गाह्रो भयो कि जस्तो लाग्न थाल्यो क्या। आँप धेरै खानु नहुने, गम गम खाइहाल्यो मेरो बुढीले, हेत्तेरिका। गर्ने भनेको ज्वरो बढेर फेरि हेर्न यो औषध ल्याउनु पर्ने भयो होइन, त्यही भएर चाहिँ म चाहिँ यो औषधि लिनलाई चाहिँ कुदिरहेको छु यहाँनिर है। अब यहाँ फेरि लाइन भइदिन्छ कहिलेकाहीँ, त्यो चाहिँ दिमाग खराब हुन्छ क्या। मेरो बुढी चाहिँ डायलिसिसबाट लिएर आएको, त्यसै गाह्रो भइरहेको छ हेर्नु है मान्छेलाई। के भयो?
मैले भने घर जाने भने।
के भयो? को?
अर्को कोठामा सार्छु भन्यो भने पैसा छैन भन।
ल यहीँ बस्ने हो? ल
नसार न।
ल।
यो एकछिन यहाँनिर एकछिन छिद्यौ न।
छिद्यौ?
अँ।
टाउको दुख्यो?
यहाँनिर।
ठिक छ अहिले? निदाउ न, निदाउ, सुत एकछिन, ठिक हुन्छ अनि एकछिन उठेपछि फ्रेस हुन्छ है। ओके।
मलाई भोक पनि लागिरहेको छ त।
भोक लाग्यो? के खाने त? अघि जस्तै रोटी खाने? के खाने त? उर्मिलालाई चाहिँ यस्तो ज्वरो आयो होइन, यस्तो गाह्रो भयो भने चाहिँ नि बरबराउने अनि अरू एक्स्ट्रा चिजहरू देख्ने होइन, यस्तो हुन्छ प्रायः जस्तो होइन ज्वरो आएको बेला है। अनि त्यही भएर अहिले पनि यो उसलाई कन्सियस छैन, उसलाई थाहै छैन यो अहिले भर्खरै मैले यो भिडियो खिचेको छु भन्ने, उसले के बोलेको छ भन्ने कुरा। अहिले पछि उसलाई सोद्धाखेरि, अहिले भरे भोलि फ्रेस भएपछि सोद्धाखेरि उसलाई थाहै हुँदैन यो कुरा। उर्मिलाको प्रेसर चाहिँ एकदमै लो भयो होइन, प्रेसर मेन्टेन हुन सकेन, त्यही भएर चाहिँ यो मोनिटर ल्याएर चाहिँ हेरिराख्नु पर्ने भएको छ। एकदमै 100/50, 80/40 यस्तो भइरहेको प्रेसर है। यस्तो धेरै भयो भने चाहिँ आइसियुमा नि लानु पर्न सक्ने हुन्छ अरे है। 80/50 छ ल जम्मा प्रेसर
झन् घट्यो।
होइन। उयो ग्रिन त्यो चाहिँ जाउला ल्याए जस्तो दिलले उर्मिलाको लागि अब खुवाइदिनु लाग्यो। यो समथिङ भिबिजी भन्ने गर्नुपर्छ अरे, खासमा चाहिँ एबिजी गर्नुपर्ने हो, उसको हातको नसा नभेट्या भएर बल्ल बल्ल यो भिबिजी भन्ने चाहिँ गर्न आएको। अझ हामीले चाहिँ डायलिसिस फुल गर्न पनि सकेका थियौँ, जम्मा 2 घन्टा मात्र डायलिसिस गरियो नि त होइन। अनि त्यही भएर अब फेरि अब उसको चाहिँ अलिकति अलिकति कन्डिसन ठिक भएपछि चाहिँ फेरि डायलिसिस गर्नुपर्छ भन्दै थियो। अहिलेको यो रिपोर्ट पनि अलिकति नराम्रो आएछ है, शरीरभित्र चाहिँ धेरै नै फोहोरहरू छ अरे है। त्यही भएर चाहिँ अब फेरि डायलिसिस गर्नुपर्छ होला। तर उर्मिलालाई अलिकति ठिक भएपछि चाहिँ डायलिसिसमा लाने भन्ने प्लान छ। हेरौँ अब के हुन्छ, इलेक्सनमा स्योर चाहिँ छैन। गाह्रो भएको भएर भाइ पनि यहाँ भेट्न आइपुगेको छ होइन। अब हेरौँ एकछिन हेरौँ के हुन्छ, भयो भने सायद डायलिसिसमा लानुपर्छ होला। अघिको भन्दा चाहिँ अलिक बेटर भएको छ, त्यही भएर त्यो मेसिन पनि हटाइदिइसक्यो हामीले। के गर्ने, नत्र हिजो डिस्चार्ज हुने मान्छे अब यसरी अड्किनु परेको, के गर्ने। अनि यहाँ उसको मम्मीलाई हस्पिटल आयो चेक गर्न है। तिम्रो नाम के रे साना? रोशन है। हाम्रो रोशन पनि मम्मीलाई चेक गराउन आएको, उसको मम्मी पनि बिरामी भएर आएको है। कतिमा पढ्छ तिमी? 5मा है। यस्तै छ होइन। ए भाइ देखेपछि चाहिँ खुसी भएको छ मेरो बुढी, अहिले चाहिँ हाँस्दैछ। अघि भर्खरसम्म हिरिक हिरिक भइरहेको थियो। यस्तो देख्यो भने चाहिँ मलाई नि खुसी लाग्छ, हाँस्या भएर देख्यो भने चाहिँ, नत्र भने चाहिँ तनाव हुन्छ। अब हाम्रो चाहिँ एकछिनमा अब डक्टरले स्योर गर्नुहुन्छ के गर्ने भन्ने कुरा। अघि त झन्डै आइसियुमै लानुपर्छ भने जस्तो कुरा भइसकेको थियो, तर अहिले अब अलिक कन्डिसन ठिक भयो नि त होइन। त्यही भएर अनि हामी चाहिँ अब हामी चाहिँ एकछिनमा डक्टरले के भन्नुहुन्छ त्यही अनुसार हुन्छ भन्दै आजको भिडियो चाहिँ मैले यहीँ सिद्धाइदिएँ। भिडियो हेरिदिनु भयो, thanks for watching. आफ्नो पनि केयर गर्नुहोला। नमस्ते। आफ्नो स्वास्थ्य ख्याल राख्नुहोला। नमस्ते।